जोजोले र ब्र चाहिँ किन नाम राख्नुभयो होला?
सबैभन्दा पहिला उहाँको जति पनि दर्शक अहिले यो भिडियो हेरिरहनु भएको छ नि, फ्यापुलो नमस्ते, सेवारो, खाम्रिमु, टासी डिले है, सोसियल मिडिया गोजीमै बोकेको छ त हामीले आफ्नो आफ्नो एकाउन्टमा। सबले आफ्नो आफ्नो काम धन्दा गर्नुहोस्, राम्रो कुरोहरू अगाडि राख्नुहोस् च्यानलमा। अवश्य हाम्रो नेपाली भाषा प्रेमी दर्शकले माया गर्छ भन्ने मलाई।
यसरी यहाँनिर ग्रुप ग्रुप आएर बसेर यसरी इन्जोय गरिरहेको हामीले देखिरहेछौँ। त्यहाँ सबन पनि छन् र हाम्रो ग्रुप यहाँतिर छ।
केही क्षण तपाईँहरूलाई रबको गोर्खा हाउसतर्फ म लिएर जाँदैछु। यो गोर्खा हाउसमा के कुरो चाहिँ रहेछ त हेर्नुहोस्। पौराणिक कुरोहरूमा तपाईँले यो पूर्ण रूपले देखिराख्नु भएको छ। यो पुरानो कुरोहरू है, यो एउटा सांस्कृतिक एउटा पारम्परिक कुराहरू है। यो घर एकदम सिरुले छाएर बनाएको घर, यो एकदम देख्नुमा पनि एउटा आकर्षित तरिकाले बनाएको है। म यो भित्र एकछिन तपाईँहरूलाई लिएर जान्छु। यतातिर आफ्नो धुन मस्त धुनमा छन्। यहाँनिर यो एउटा घर छ, एकदम ढुङ्गा अनि काठ र सिरुले छाएर निर्माण गरेको घर है। यो झाँतो एकदम पुरानो कुरोहरू। यहाँ ओखली देख्नुहुँदैछ तपाईँले, यहाँनिर जुवा देख्नुहुँदैछ, साथसाथै यहाँ डम्फुहरू है। यो तामाङ जातिको एउटा इन्स्ट्रुमेन्ट। यता गोर्खा हाउसमा अब यो एकदम गाउँमै उत्पादन गरेको कुरोहरू के के पाइँदो रहेछ त हेरौँ। यहाँनिर फापरको पिठोहरू है, यहाँ चामलको पिठोहरू, यो अचारहरू पनि एकदम यहाँ गाउँमा नै बनाएको भनेर हामीले जानकारी पायौँ है। र यसरी यो लसुनहरू घरमै उत्पादन भएको यो कुरोहरू यहाँनिर यसरी पाइँदो रहेछ।
दामी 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 दामी।
धन्यवाद।
अब यही गीत
र यसलाई नै अब मादलमा दिउँ है।
एकदम एकदम
आउनुहोस्।
गिटार बजाउने कोही छ भने गिटार बजाऊ। ए भाइ जा त मादल ढोलक लिएर कसले आराम बजाउँछ
र यो समय चाहिँ आफ्नो आफ्नो प्रतिभा देखाउने यहाँनिर रबरको होमस्टेमा यहाँ स्वयं आफै उपस्थिति हुनुहुन्छ।
यो अर्ग्यानिक गर्नु पर्यो। ए भाइ तँ त्यहाँ बसेर बजा।
यहाँ यस आसेङहरू यहाँ डम्फु लिएर एकदम
गिटार बजाइदिउँ एक भाइले। गिटार कसले बजाउने? खोइ छैन गिटार बजाउने कोही।
होइन, यहाँ छ, यहाँ छ। विष्णु, विष्णु लो।
मादल कसले बजाउने?
मादल यहाँ बजाउनु हुन्छ। अरू कोही छ मादल बजाउनु हुने?
खै हाम्रो गोर्खाहरू यस्तो छ नि त फेरि। खै यहाँ पक्ड त मादल।
वीरताको चिनो वीरको सन् आचुले।
सुरुमा सुगन्ध थपिदिनु भयो र उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यही सन्दर्भमा हाम्रो दर्शक अनि हाम्रो परिवार तर्फबाट तपाईँलाई आशीर्वाद दिँदै सबैभन्दा पहिला यहाँ हाम्रो आमाले तपाईँलाई खदा अर्पण गर्न चाहनुहुन्छ। ल उहाँलाई जोरदार ताली लगाइदिनुहोस् होला। ल सो अनि साथमा यहाँ मेरो आङी हुनुहुन्छ है। ल सबैले ल त्यसै गरी हाम्रो आङीहरू आउनुहोस्। अनि सिक्किमबाट आउनु भएको हाम्रो साथीहरू, मेरो भिडियो हेर्नुहुने उहाँहरू दर्शकहरूले तपाईँलाई धेरै माया गर्नुभएको छ यहाँ सिक्किमबाट पनि। ल पालै पिलो है सबैजना तालीको बर्सात हुनु पर्यो, तालीको बर्सात हुनु पर्यो। र यहाँ आङीहरू है। अनि यहाँ सोरेङबाट पनि आउनुभएको छ। आज हाम्रो धेरै टाढो टाढोबाट आउनुभएका दर्शकहरूले हजुरलाई एकदमै यो माया है, तपाईँलाई आफ्नो कलाको सम्मान हामी जनाइरहेको छौँ। यसरी नै मङ्पुबाट आउनु भइरहेछ भने र अब हाम्रो सिक्किमको बुबुले पनि फेरि तपाईँलाई एक्स्ट्रा गर्नु हुँदैछ है। एकछिनै बुबु, तपाईँको एकछिनै बुबु ल है। ल अब फेरि हाम्रो सिक्किम 32 नम्बरबाट बुबु उहाँहरू आउनुभएको छ, उहाँले तपाईँलाई एकदमै आशीर्वाद है। दामी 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 दामी। र अन्तमा अब मै उहाँलाई यो खदा अर्पण गर्न चाहन्छु, किनभने हामी सम्पूर्ण देश विदेशबाट हेर्ने दर्शक अनि यहाँ आज जति पनि उपस्थित हुनुहुन्थ्यो गोर्खा सन्तानहरू र गोर्खा सन्तानको माझमा आज उहाँ यति धेरै टाढोबाट आएर यो प्रस्तुति दिनुभयो हामीलाई। एकदमै यो महललाई है कस्तो मजाको महल बनाइदिनु भयो र तपाईँहरूले पनि एकदमै बधाईको कमी नहोस् भन्न चाहन्छु र हजुरको हातमै म दिन चाहन्छु है। अनि एकदमै तपाईँको कलालाई सम्मान। फेरि फेरि पनि हामी यो घरमा यस्तै खालको कतिवटा प्रतिभाहरू हामी लिएर आउनेछौँ साथीहरू होइन। तपाईँले कमेन्ट राखिदिनुहोस्। अनि उहाँको पनि च्यानल रहेछ, तपाईँको आफ्नो च्यानलको नाम त्यो कल काटा नै एनोस राई, एनोस राई फेसबुक पेजमा उहाँले आफ्नो स्याक्सोफोनको कतिवटा प्रोग्रामहरू तपाईँलाई देखाउनु हुनेछ र तपाईँहरूले प्लिज उहाँहरूको कलालाई सम्मान गर्दै एक लाइक एक सेयर गरेर उहाँको पेजलाई पनि फलो गरिदिनुहोस् होला भन्न चाहन्छु। तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। हवस् त साथीहरू, अझै पनि अन्य कार्यक्रमहरू छ, तपाईँलाई बादमा फेरि देखाउनेछु है हामीले, होइन बुबु? ल।
र यो समय चाहिँ यसरी हाम्रो कर्ची मर्चीहरू आएछ, बुबुहरू इन्जोय गर्दैछ भेनाले, मिठो छ एकदम दामी। आफ्नो आफ्नो जग्गामा यसरी यहाँ आउनुहुने गेस्टहरूले इन्जोय गरिरहेछ है। यहाँ फोटो सेसनहरू चलिरहेछ र यसरी दर्शकहरूले माया गरेर रब्रलाई आइरहेको हामीले देखिरहेछौँ यहाँनिर है। यहाँनिर रब्रहरू फोटो सेसनमा बसिरहेछ। अनि यसरी नै माया पाउनु भन्ने एउटा भाग्यको कुरो होइन, एउटा यो चाहिँ तपाईँको कर्मको कुरो हो। किनभने मान्छे सबै प्रचलित हुन सक्दैन, किनभने मान्छेकोमा आफ्नो आफ्नो प्रतिभा हुनुपर्छ। उहाँकोमा एउटा एक्स्ट्रा अर्डिनेरी प्रतिभा थियो, सँगसँगै उसले यत्रो दर्शक एउटा भिडियो मार्फत कमायो र आज यसरी दर्शकहरूले हेर्नुहोस् उहाँको वासस्थानलाई घेरेको छ। यो बहुत ठुलो कुरो हो। र यो समय चाहिँ मेरो फ्रेममा है तपाईँहरूको मनपसन्द अनि सोसल मिडियालाई हक जमाउँदै गरेको एउटा प्रचलित व्यक्ति काँचो ब्रलाई चाहिँ मैले अप्नाएको छु है। आउनुहोस् उहाँसँग भेटघाट गरौँ केही समय है। यो एउटा सम्मानपूर्वक उहाँलाई एउटा मैले खादा लिएर एउटा उहाँलाई म एउटा सम्मान दिँदैछु, किनभने उहाँले एउटा धेरै कठिनाइको बाटोहरू अप्नाउँदै है दर्शकलाई मन जित्दै आज उहाँ सबैको दिलमा बस्न सक्ने सक्षम व्यक्ति बनेका छन्। उहाँ हुन् रब र जो जसलाई एकदमै तपाईँलाई एकदम सम्मान छ मेरो तर्फबाट है।
हजुर।
मेरो दर्शकहरूले पनि हेरिदिनुहोस् है। उहाँ जो जसलाई भेट्ने चाहिँ मेरो बहुत सपना थियो धेरै अघिदेखि, जो जसले सायदै यो कुरोहरू पनि गरेको थिएन, किनभने मैले पनि अब त्यही हो मान्छेको एउटा समय पाएन, मैले पनि तपाईँलाई भेट्न सकिनँ। तर यो एउटा मौका पाएँ है, तपाईँले पनि मौका मलाई दिनुभयो, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
हजुर,
र तपाईँ यो लेभलमा मात्रै होइन, तपाईँ यहाँदेखि नै उच्च लेभलमा पुग्न सक्ने एउटा सक्षम व्यक्ति हुन्। उहाँ धेरै अगाडि बढ्नुपर्छ, दर्शकले अझै धेरै दर्शकहरूले मन पराउनुपर्छ, अझै धेरै दर्शकको दिलमा उहाँ बस्नुपर्छ र उहाँ चाहिँ एक दिन त्यो शिखरलाई चुम्न पुग्नुपर्छ। जो व्यक्ति चाहिँ एउटा परिश्रम गरेर कुन लेभलसम्म पुग्नु सक्दो रहेछ भन्ने एउटा त्यो लेभललाई उहाँले छुनुपर्छ र तपाईँहरूको साथ सहयोग एकदमै जरुरी छ। र आज मेरो फ्रेममा हुनुहुन्छ जो जो है, मेरो दर्शकहरूलाई पनि एक दुई शब्द राखिदिनुहोस् जो जो
एकदमै हजुर, एकदमै। सबैभन्दा पहिला उहाँको जति पनि दर्शक अहिले यो भिडियो हेरिरहनु भएको छ नि, फ्यापुलो नमस्ते, सेवारो, खाम्रिमु, टासी डिले है, जति अब हाम्रो गोर्खा जातिहरूले बोल्ने भाषा, लाउने वेशभूषा सबैलाई सम्मान गर्दै आज पहिलो वैशाख पनि हो, हाम्रो नेपालीहरूको चाड है, नयाँ साल।
खाने।
अनि उहाँहरू आउनुभएको छ, यता आइदिनुहोस् न।
यता आउनुहोस्।
उहाँहरूको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष सिक्किमबाट उहाँहरू आउनुभएको, म सधैँ भन्छु सिक्किमबाट त मेरो धेरै नै छ फ्यान फलोवर, मेरो मामाली गाउँ पनि पर्छ।
एकदम एकदम एकदम। ए हजुर हजुर
एकदमै म खुसी छु किनभने आज यहाँ आउनुको कारणै मेरो दर्शक थियो, तपाईँहरूको साथ थियो, सपोर्ट थियो है। तपाईँले कमेन्टहरू मिठो मिठो दिनुहुँदा चाहिँ मलाई पनि जोस चल्थ्यो र आज म यो जग्गामा छु र अझै पनि यसरी आएर मलाई बधाई दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ होइन। म एकदमै खुसी छु र यो आज मैले गरेको कामहरू चाहिँ यो मेरो मात्रै नभएर सम्पूर्ण गोर्खा जातिको निम्ति म गर्नु लागिरहेको छु साथीहरू। मेरो एउटा सानो प्रोसेस हो, यसमा तपाईँहरूकै साथ छ। यो गर्नु तपाईँलाई मैले मेरो च्यानलको माध्यमबाट पनि जानकारी गराइसकेको छु। एउटा हराउँदै गएको हाम्रो गोर्खाहरूको परिचय है, चिनारी म अलिकति बचाइराखौँ भन्ने एउटा मेरो कोसिस हो। र आउने भाइ बहिनीहरूले पनि यसहरूलाई अगाडि लिएर जानुहोस्। तपाईँहरूले पनि आफ्नो कल्चरहरू नबिर्सौँ हामी, होइन? जति नै कमाउला अरे, कहीँ पुग्ला अरे, यो देश छोडेर कहीँ पुग्ला अरे, तर पनि हामी को हौँ भन्दा त एउटा नेपाली हो नि त, होइन? हामी गोर्खा जाति हौँ, नेपाली हौँ भनेर हामी गर्व गर्छौँ भने आज यही खदा उहाँले लगाइदिनु भएको, यसलाई ढाकाको खदा, यो कसले लाउँछ भन्दा नेपालीले लाउँछ है। त्यसले गर्दा हाम्रो चिनारी हामीले चिनाउनु जरुरी छ। जमाना दिनदिनै हामी मोडी हुँदै आएको छौँ, हामीले अरूको कुरोहरूलाई हेरेर सिक्दैछौँ भने पहिला सुरु आफू पनि आफ्नो पनि अरूलाई सिकाउने गर्नुपर्छ है। र आज यो जग्गामा पुगेर रब्रोलाई फाइदा भयो भन्नेहरू धेरै हुनुहुन्छ। तपाईँहरू पनि सिक्नुहोस्, कामले काम सिकेर अगाडि बढ्नुपर्छ हामीले, होइन? त्यसले गर्दा अहिले पनि समय छ, सोसियल मिडिया छ, उहाँले च्यानल चलाउनुहुन्छ, मै च्यानल चलाउँछु, म जस्तै च्यानल चलाउने यहाँ धेरै आउनुहुन्छ है। र राम्रो काम गरेको कुरो प्रचार प्रसार गर्नुमा लजाउनु हुँदैन। हामी आफ्नो भएको कलाहरूलाई देखाउनुको लागि सोसियल मिडिया छ, त्यति बेला लजाउनु हुँदैन। आफ्नै च्यानलबाट प्रमोट गर्दा पनि हुन्छ, हाल्दा पनि हुन्छ है। पहिला पहिला पो सोसियल मिडिया थिएन र गीत गाउने गायकलाई पनि स्टेजमा लानुपर्ने हुन्थ्यो, त्यो स्टेज पाउनु साह्रो थियो। तर अहिले स्टेज त गोजीमै छ नि, सोसियल मिडिया गोजीमै बोकेको छ त हामीले आफ्नो आफ्नो एकाउन्टमा।
डेफिनेटली। हजुर हजुर।
सबले आफ्नो आफ्नो काम धन्दा गर्नुहोस्, राम्रो कुरोहरू अगाडि राख्नुहोस् च्यानलमा। अवश्य हाम्रो नेपाली भाषा प्रेमी दर्शकले माया गर्छ भन्ने मलाई भरोसा छ है। एकदम उहाँको च्यानलमा जतिजना जोडिरहनु भएको छ तपाईँहरूले पनि कमेन्ट राखिदिनुहोस् होला उहाँको निम्ति है। लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् च्यानललाई, फलो गरिदिनुहोस् फेसबुक पेजमा है। अनि उहाँको भिडियोहरू कस्तो छ के छ, तपाईँहरू अगाडि कुन चाहिँ भिडियो हेर्नु चाहनुहुन्छ त्यो कमेन्टहरू राखिदिनुहोस् उहाँहरूलाई। अनि उहाँहरूले तपाईँको मन जित्नुको निम्ति भए पनि नयाँ नयाँ कन्सेप्टहरू ल्याएर अगाडि आउनुहुनेछ। र तपाईँहरूलाई फेरि पनि एकचोटि मेरोमा आइदिनु भयो, एकदमै धन्यवाद। म जति सक्दो अहिले घडी धेरैले यसरी नै भेट्नु आउनुहुन्छ टाढो टाढोबाट यात्रा गरेर।
Thank you so much,
म नहुँदा विश्वास भएको कारणले अहिले म कहीँ निक्लेको छुइनँ, तपाईँहरूकै निम्ति बसेको छु। जति सक्छ म मिलाएर सबैलाई टाइम दिने नै कोसिस छ मेरो परिवारकोबाट अनि मेरो सम्पूर्ण देश विदेशबाट हेर्ने दर्शककोबाट तपाईँलाई पनि बधाई छ है।
thank you so much.
ल आइदिनु भयो, एकदमै खुसी छु म पनि है,
जोजोको बात गर्दै एउटा प्रश्न सोध्नु मन लाग्यो, जोजोले र ब्र चाहिँ किन नाम राख्नुभयो होला?
एकदमै एकदमै। यसमा चाहिँ विशेष यहाँ हाम्रो अस्ति पनि आउनुभएको थियो बुबु है, उहाँ दुईचोटि भइसक्नु भएको छ।
ए हाम्रो
र उहाँको प्रश्नको उत्तर दिनुपर्दा मेरो खास नाम फिन्जुङ तामाङ हो। म एउटा पिकअपको ड्राइभर। जब मैले भिडियोहरू सोसियल मिडियामा हाल्नु थालेँ, जब मलाई मेरो भिडियो दर्शक मेरो भाषाप्रेमीले बुझ्दै गएपछि त्यसमा कुनै पनि मेम्सहरू युज गरेको थिएन, ब्याकग्राउन्ड साउन्डहरू थिएन। यो गाउँघरको कुरोहरू मैले अगाडि राख्दै जाँदा मान्छेले मलाई, दर्शकले तपाईँको भिडियो चाहिँ एकदमै र ओरिजिनल जे छ त्यही रहेछ भनेर हाल्दा
यस। काँचो।
काँचो काँचो
तपाईँको नाम चाहिँ रब्रो हुनुपर्छ भन्ने उहाँहरूको भनाइराख्नु भएको थियो। त्यसले गर्दा यो एकदम दर्शकले दिएको नाम, म एकदम खुसी छु।
एकदम राम्रो राम्रो।
अहिले सबैले रब्रो भनेर चिनिन्छ है।
हजुर
यो एउटा माया हो भनौँ न, दर्शकको माया थियो, त्यही थियो खास नामको पछाडिको रहस्य चाहिँ है।
माया। हजुर हजुर। हेर्नुहोस् दर्शकबिन, तपाईँहरूले धेरैपल्ट भन्नुहुन्थ्यो रब्रकोमा तपाईँ किन जानुहुन्न भन्थ्यो। समय सबैको है किम्ती नै रहन्छ, मेरो पनि त्यस्तै किम्ती हो।
समय एकदमै
तर आज मैले मेरो क्यामेराको फ्रेममा रब्रलाई तपाईँहरू माझमा सार्वजनिक गरेको छु। अनि रब्र कसरी नाम उहाँको नामाकरण भयो तपाईँहरूको माझमा राखेको छु।
एकदमै।
यसरी नै रब्र जस्तै आगामी दिनहरूमा है तपाईँहरूको कुनै पनि प्रतिभा हुन्छ या त तपाईँहरूको कामकाजले हुन्छ, अगाडि बढ्नुहोस्। किनभने उहाँ जतिको त सायदै अरूले त्यो स्थानहरू हतपत लिनु सक्दैन होला, तर पनि तपाईँहरूले प्रयास गर्नुहोला। किनभने उहाँको कठिनाइको दिनहरू देखेर र आज उहाँ सक्षम एउटा व्यक्ति भएर एउटा सक्सेसफुल व्यक्ति हुनुमा कुनै पनि परिश्रमको पछि चाहिँ सक्सेस एउटा डेफिनेटली हुन्छ भन्ने कुरो चाहिँ उहाँ स्वयं नै हुनुहुन्छ। उहाँ चाहिँ एउटा इक्जाम्पल हुनुहुन्छ।
एकदमै एकदमै। म मेरो युवा भाइ बहिनीलाई त्यही भन्न चाहन्छु, उहिले बाउ पुर्खाले पनि बहुत दुःख गरियो, अब हाम्रो पालो हो नि त। जबसम्म तपाईँले काम गर्नु हुँदैन तबसम्म तपाईँलाई अल्छी नै लाग्छ, तर जब तपाईँले काममा ध्यान दिनु सुरु गर्नुहुन्छ तपाईँलाई बानी हुन्छ काम गर्ने, त्यहाँदेखि तपाईँ बिस्तारो चालले त्यो कामलाई ध्यान दिँदै दिँदै जाँदा सक्सेस पनि हुन्छ है।
हजुर।
त्यसले गर्दा म चाहिँ एउटै डायलग भन्छु कि नेभर गिभ अप।
Never give up. Never give up.
जिन्दगीलाई हार नखाने हो। के के भन्ने पनि भेट्छ, कोही बेला बिजनेसमा लस पनि खाइन्छ, कोही बेला के पनि हुन्छ, तर पनि सेकेन्ड टाइम त हुन्छ होला भन्दै अगाडि बढ्नुपर्ने रहेछ, हुने नै रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ यो कुरा डेफिनेटली हुन्छ।
एकदमै एकदम तपाईँहरूलाई धन्यवाद फेरि पनि है।
सम्पूर्ण टासी इन्टरटेनमेन्ट भ्लग हेरिरहनु हुनेको माझमा आज रबलाई लिएर आएको छु।
एकदमै एकदमै
आगामी दिनहरूमा पनि नयाँ नयाँ आर्टिस्टहरू, नयाँ नयाँ प्रतिभाहरू, नयाँ नयाँ सक्षम व्यक्तिहरूलाई तपाईँहरू माझमा पस्किरहनेछु। अहिलेलाई चाहिँ बिदा चाहे, फेरि भेटौँला।
हस्, धन्यवाद। एकदम never give up.
Never give up.
बस्नु आउनुहोस्।
ल यो समय भने चाहिँ हाम्रो खानाको समय हो। यसरी ढेँडो अनि लोकल कुखुराको सुप र बुबुहरूले खान थाल्नु भएको छ।
खोर्सानी निम्बु काटेर ल्याऊ बागल।
यहाँनिर यसरी सब्जीहरू आउँदैछ हो, र टक्कै यसरी कम्प्लिमेन्टमा। र हामी चाहिँ अब खाना खाने हो। र यहाँ चाहिँ एकदम एभाइलेबल छ। तपाईँहरूले अर्ग्यानिक कुरोहरूलाई चाहिँ तपाईँहरूले मन चाहे तपाईँहरूले यहाँनिर माग्नुभयो भने चाहिँ तपाईँहरूले एकदम बनाएर पनि दिनुहुन्छ।
तातो छ ढेँडो,
यहाँहरू कोदोको एकदम ढेँडो, मिठो ढेँडो है, अर्ग्यानिक कुरोहरूको एकदम एभाइलेबल छ है यहाँनिर चाहिँ है।
ढेँडो तातो छ। यसलाई त खासमा चाहिँ वाल्लै सुप हालेर मोल्ने हो नि।
रब पनि हाम्रो माझमा हुनुहुन्छ बिचरा आएर खाना के खायो खाएन भनेर उहाँ पनि फिक्री गरेर हाम्रो माझमा बसिरहेको हुनुहुन्छ। अब हामीहरू खाना खानुतर्फ लागिरहेको छु है। र यो समय चाहिँ हामीहरू फर्किन लागेको छु। समय करिब 9 बजे छ। गोर्खा हाउस हाम्रो आदरणीय रब रको घरबाट र यो रब रको होमस्टेबाट र साथीभाइ यहाँ आउँदैछ। र फेरि पनि यसरी नै नयाँ नयाँ ब्लगमा तपाईँहरूसँग जोडिरहनेछु। अहिलेलाई चाहिँ बिदा चाहे, फेरि भेटौँला।